म किशोर कुमार बाँसकोटा, कागेश्वरी नगरपालिका वडा नम्बर 6 स्थित विगत 6 वर्षदेखि यो फार्म सञ्चालन गर्दै आएको एउटा कृषि उद्यमी।
6 वर्ष अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
6 वर्ष अगाडि चाहिँ म विदेशमा 9 वर्ष विदेश बसेर त्यस पछाडि रिटर्न भएर आएर यो कृषि कर्मलाई अगाडि बढाउँदैछु।
कुन देश जानुभयो सर?
म 6 वर्ष दुबई अनि त्यसपछि 3 वर्ष साउदी अरब।
9 वर्षको विदेश यात्रामा झन्डै तपाईँले मुलुक पैसा कमाउनु पनि भयो होला कि कमाइ भएन?
थोरै थोरै ठिकै भयो, फ्यामिलीहरू चलाएर यताउति एउटा घर बनाउन सक्यो, सफल भइयो काठमाडौँमा 9 वर्ष बस्दा। अनि त्यसपछि अहिले चाहिँ बच्चाहरू यतै पढ्ने सिलसिलामा अनि ल फ्यामिलीसँग बस्छु, आफ्नै देशमा केही गर्दा हुन्छ भनेर यो विगत 6 वर्षदेखि यसरी कृषि फार्म सुरुवात गरेँ र यसबाट राम्रै छ रिजल्ट।
अब विदेशको 9 वर्ष र यहाँ काठमाडौँको कृषि फर्मको 6 वर्षलाई जोडिरहँदाखेरि, यसको हिसाब किताब गरिरहँदाखेरि चाहिँ विदेशको जाँगर अलिक बढी फाइदाजनक हुँदो रहेछ कि स्वदेशको जाँगर फाइदाजनक हुँदो रहेछ?
यस्तो छ सर, यो विदेशको चाहिँ हजुरको जति स्यालेरी आयो एकमुष्ट भएर बस्ने भयो होइन, फ्यामिली खर्च गरेपछि सबै बस्ने भयो। तर यहाँ चाहिँ आफ्नो नेपालमा चाहिँ यो फार्ममा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने बच्चाहरूले यस्तो चाहियो उस्तो चाहियो भन्दा भन्दै सबै फ्यामिली खर्चहरू मेन्टेन गर्दै जाँदाखेरि खर्च भएर गएको कारणले गर्दा यहाँ चाहिँ एकमुष्ट नबच्ने रहेछ। त्यो त
अब यतिको फार्म देखिसके पछाडि हाम्रो दर्शकहरूको मनमा पनि उठ्ने पहिलो कुरा त मान्छेलाई कति कमाउँदो रहेछ भन्ने नै जिज्ञासा पहिलो हुन्छ कि जस्तो लाग्छ। झन्डै यो कति रोपनीमा छ यो?
यो 20 रोपनीमा छ सर।
ओके, 20 रोपनीमा। मैले तपाईँलाई एकछिन रोकेँ। 20 रोपनीमा तपाईँले टनेल लगाएर चाहिँ टमाटर खेती गर्नुभएको छ, मजाको सागहरू छन् यहाँनिर होइन, धनियाँ छ। झन्डै झन्डै मासिक यसले कति आम्दानी दिँदो रहेछ अथवा वर्षेनीमा निकाल्ने हो कि मन्थली निकाल्न सकिन्छ कि, तपाईँको ठ्याक्कै आम्दानी कति छ?
यो त्यसरी निकाल्न सकिँदैन सर। यो कस्तो भने सिजन वाइज हुन्छ। अब यो हामीले वैशाखबाट सिजन हाम्रो नयाँ सुरु हुन्छ। नयाँ वैशाखबाट सुरु भइसकेपछि हाम्रो दसैँ तिहारहरू सबै सकिँदै जब वर्षको इन्डिङमा आइसकेपछि अनि मैले कति लगानी गरेको थिएँ र कति खर्च भयो, कति मुनाफा बस्यो, फ्यामिली खर्च गरेर अनि त्यस पछाडि फार्म खर्च गरेर होइन कति बच्यो, अनि त्यसबाट चाहिँ आफ्नो यति चाहिँ बचेर यति प्रफिट भयो भने चाहिँ त्यहाँबाट ठ्याक्कै निस्किन्छ।
ल अब त्यो के हो भनिदिनु त, कति बच्दो रहेछ, कति लगानी लाग्दो रहेछ?
यस्तो हुन्छ यसमा, यस्तो हुन्छ सर, मेरो यो 20 रोपनीमा हजुरको मल, बिउ, विषादी सबै मेन्टेनेन्स खर्च सबै टोटल्ली गर्दाखेरि मेरो 15 लाख जति यहाँ खर्च आउँछ वर्षको।
वर्षको खर्च 15 लाख,
हजुर। अनि त्यसभन्दा पछाडि वर्षको खर्च 15 लाख आयो। अनि अर्को चाहिँ हजुरको यहाँबाट नाफा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो चाहिँ रेटमा भर पर्छ। अब सब्जी टन्न निस्कियो र हाई रेट गयो भने मुनाफा धेरै आउँछ।
कति आउँछ?
लगभग हजुरको यो 20 रोपनीको फार्मबाट सम्पूर्ण खर्च कटाएर, फ्यामिली खर्चदेखि इत्यादि सबै कटाएर, चाडपर्व कटाएर होइन सबै थोक गर्दाखेरि वर्षमा गल्फ कन्ट्री गएको जति पैसा चाहिँ आम्दानी लगभग 6-7 लाख 8 लाख रुपियाँ यहाँबाट बस्छ।
सबै खर्च कटाएर नेट बस्ने
टोटल्ली फ्यामिली बच्चा पढ्नेदेखि लिएर गएर चाडपर्वदेखि लिएर गएर सबै यहाँको मेन्टेनेन्स खर्च 15 लाख रुपियाँ भइहाल्यो। टोटल्ली सबै खर्च कटाएर पनि 8-10 लाख रुपियाँ आरामसँग बस्छ।
भनेको यसले त तपाईँको विदेशको कमाइलाई जित्यो, म गलत छैन भने।